हेलो नमस्ते, एग्रो बराल हेरेर बस्नेको सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। आज हामीले इटालियन सिमी लगाउँदैछौँ। दर्शक साथीहरू हेर्नुहोस्, यहाँ हामीले अलरेडी पहिले गाईको मल हामीले यसमा राखेर अलरेडी पहिले खनेर हामीले यसमा अब आज इटालियन सिमी लगाउँदैछौँ। इटालियन सिमी 38 भन्ने जात हामीले यसमा लगाउँदैछौँ। यतासम्म एकदम यो सिमी हेर्नुहोस्, फेरि पनि देखाउँछु म, एकदम राम्रो फल्छ। हेर्नुहोस्, यी 38 इटालियन 38 हेर्नुहोस्, यता पनि हेर्न सकिन्छ। अरू सिमीभन्दा एकदम धेरै र राम्रो एकदम फल्छ। हेर्नुहोस्, यो 55देखि 60सम्म, 60 दिनसम्म, 55देखि 60 दिनसम्म यसको फल तयार हुन्छ, हामीले टिप्न पाइन्छ लगाएको। यसरी हामीले अनि त्यसपछि हामीले काउली लगाउन सकिन्छ, फालेर हामीले यसरी नै यसमा काउली लगाउन सकिन्छ। हामीले तयारी गर्नुपर्छ, बाँझो राख्नु हुँदैन जग्गा। हेर्नुहोस्, बिउ यो चाहिँ कालो हुन्छ। यसमा हामीले पोटास र गेडेमल हामीले राख्नुपर्छ। पोटास र गेडेमल राख्यो भने एकदम राम्रो हुन्छ। हामीले यसमा खनेर करिब करिब सक्न लागेका छौँ। यो अब हामीले चारैतिर एकदम समूह बनाएर हामीले यसमा इटालियन सिमी हामीले लगाउँदैछौँ। अब इटालियन सिमी पहिला समूह बनाउँछौँ हामीले, गर्ने यसरी हामीले काम गर्न सकिन्छ। अब त्यसरी ल हेर्नुहोस्, एकदम सजिलो हुन्छ। समूह विशेष गरी समूह बनाउन सजिलो हुन्छ यसले। हेर्नुहोस् है किसान मित्रहरू, यो काठले गर्दा एकदम हामीलाई काम गर्न सजिलो र एकदम प्लेन बनाउँछ क्या यो। हेर्नुहोस्, यी काम गर्न सजिलो, एकदम प्लेन, छिटो, छरितो, राम्रो, मिठो सबै कुरा। अब हामीले यसमा पहिला साग छर्छौँ। हेर्नुहोस् है, एकदम सबै किसानले जान्नुपर्ने यो कुरा। हामीले यसमा पहिला साग छर्छौँ। हामीले साग त उकाइसक्छौँ होइन। हामीले साग यो यसमा हामीले यो साग छर्ने कि जापानिज साग छर्ने कि अब यो साइली साग छर्ने, साइली साग छरौँ एउटा।
थोरै हुन्छ, यो जानुपर्छ।
ल हामीले यसमा साइली साग छर्छौँ पहिला। हाइब्रिड बिउ एकदम थोरै हुने क्या, हेर्नु न, उम्रिन भने कति घाटा हुन्छ। त्यो भएर हामीले एकदम उम्रिने तरिकाले हामीले लगाउनुपर्छ। ए बिउ यो तोरी प्रजातिको साग हो, तोरीमा पर्दछ, परिवारमा पर्छ यो साग। एकदम थोरै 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 एकदम। हेर्नुहोस् है, हामीले यसमा अब साइली साग छर्यौँ। हामीले एकचोटि अब यसमा साग छरिसकेपछि हामीले यसमा अब फेरि ढिकुरले चराले खाने सम्भावना बढी हुन्छ। यसलाई हेर्नुहोस्, यसरी एकदम सजिलो तरिकाले हामीले पुर्छौँ।
चारैतिर है, चारैतिर। ल हेर्नुहोस्, यसरी हामीले एकदम सजिलो र सरल तरिकाले ल हेर्नुहोस्, यसरी हामीले एक नादको फरकमा हामीले लगाउनुपर्छ। अनि तपाईँको साइली साग हामीले अलिक ठुलो भएपछि हामीले उकाएर बेचिन्छ। भएन त गजब आइडिया। इटालियन सिमी एकदम यसलाई थाक्रा हाल्दा एकदम ठुला थाक्रा हाल्नुपर्छ। सानो थाक्राले अलि यसमा धान्दैन। यसो हावा लाग्यो भने पनि फेरि हावाले भाँचिहाल्छ। अलि मोटै थाक्रो हाल्नुपर्छ यसमा, किनकि फेरि फल्न पनि एकदम राम्रो तरिकाले फल्छ। किसानको लागि यो वरदान साबित भएको छ। यो इटालियन सिमी एकदम राम्रो फल्छ, कमल हुन्छ, ठुलो भइन्जेल कमल हुन्छ। एकदम हाइब्रिड सिमी हो यो, चाइनिज सिमी। फल्न पनि एकदम मजाले फल्छ। यसलाई थाक्रो चाहिन्छ, एकदम ठुलो थाक्रो हाल्यो भने एकदम राम्रो फल्छ। बाक्ला लाउनु हुन्न है अलिकति।
कति।
ल।
हेर्नुहोस्, हो त्यसरी हामी अगाडि बढेछौँ।
यो इटालियन सिमीले यो अरू लोकल सिमीहरूलाई सबलाई खाइदिएछ। विशेष गरी ग्राहकहरूले यही इटालियन सिमी बढी खोज्नुहुन्छ। ठुलो भइन्जेल नचिपिने, कमलो हुने। अर्को लोकल सिमी त एकदम सानो टिप्न हामीले छोड्यो भने एकदम जिनुहुन्छ। त्यो इटालियन सिमी एकदम ठुलो भइन्जेल एकदम कमलो हुन्छ, मिठो हुन्छ। कम्प्लिट रूपमा हामीले यसमा सिमी लगायौँ, सिमी र यो साइली साग लगायौँ हामीले। अब थाक्रा हाल्ने बेला अलि ठुलो हुने बेलासम्म हामीले यो साइली साग उखेलेर बेच्छौँ। अनि यहाँ सिमी मात्रै हुन्छ। हेर्नुहोस्, हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला।